Sikkim Theatre Training Centre National School of ड्रामाले मञ्चन गरेको नाटक सफेद लकिरले धेरै प्रशंसा बटुलेको छ। आज 7 मार्चको दिन यो नाटक मनन केन्द्रमा मञ्चन भएको छ भने दर्शकहरूले यस नाटकलाई धेरै मन पराएको छ। हामीले दर्शकहरूसँग कुराकानी गऱ्यौँ अनि यस नाटकका निर्देशक विपिन कुमारज्यूसँग पनि हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो अन्तर्वार्ता। ड्रग्सको लतमा फँसेका युवाहरू र उनीहरूको पुनर्वाससँग सम्बन्धित रिसर्च बेस्ड नाटक सफेद लकिरले दर्शकहरूको मन जित्न सफल बनेको छ। यो नाटक सिक्किम थिएटर ट्रेनिङ सेन्टरका सेन्टर डिरेक्टर विपिन कुमारले निर्देशन गर्नुभएको हो। Sikkim Theatre Training Centre National School of ड्रामाका रेपर्टरी आर्टिस्टहरूले प्रस्तुत गरेको नाटक 7 मार्चको दिन गान्तोकको मनन केन्द्रमा मञ्चन भयो। यस कार्यक्रममा सांस्कृतिक विभागका मन्त्री सामड्रुप लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। साथै मुख्यमन्त्रीका सचिव एसडी ढकाल, कल्चर विभागकी सल्लाहकार भीम कुमारी शर्मा, Additional Advocate General Sikkim Government Doctor Domati Bhutia, Standing Counsel of Sikkim in Supreme Court Raghavendra कुमारको पनि उपस्थिति थियो। ड्रग्स सेवन एउटा बढ्दो समस्या हो र ड्रग्स सेवन गर्ने मानिसहरूको जीवनलाई नजिकबाट हेर्ने प्रयास नाटकमा गरिएको छ भनी नाटकका निर्देशक विपिन कुमारले सिक्किम क्रोनिकललाई बताउनुभयो।
ये एक पूरा का पूरा एक रिसर्च वर्क है, हाँ। और जो लोग एक मतलब ये आधारित है वैसे तो रिहैब सेंटर और जो लोग नशीली पदार्थों से युवा वर्ग आज जुड़ा हुआ है उनकी कहानी को लेकर के है। रिहैब सेंटर में हम लोगों ने काफ़ी रिसर्च किया, लोगों से मिले जो वहाँ पर ड्रग अब्यूज़ हैं उनसे मिले, उनका इंटरव्यू लिया, उनसे बातचीत की, वो सारी चीज़ों को लेकर के फिर ये स्क्रिप्ट बनाई गई है।
सर, कितने पात्र है और ये आर्टिस्ट कौन कौन, कहाँ से?
ये तो सारे एनएसडी सिक्किम रंगमंडल के रेपर्टरी कंपनी के सारे आर्टिस्ट हैं जो बहुत ही ट्रेंड हैं। और ये मैं आपको ये भी बताऊं कि ये सब्जेक्ट करना मेरे लिए बहुत ही मुश्किल हो गया था, बहुत चैलेंज एक हुआ और मैं करना भी नहीं चाहता था। शुरू में मेरे को बहुत घबराहट हुई और मैंने कहा कि मैं नहीं करूँगा, लेकिन मेरे एक सीनियर एक्टर विक्रम लेप्चा ने बहुत मेरे ऊपर प्रेशर किया कि नहीं सर, और कन्विंस भी किया मुझे कि सर हमें ऐसी भी समस्याओं को उठाना चाहिए और दर्शक के सामने रखना चाहिए, इतनी जटिल समस्या है ये आज के इस समाज में, तो आपको करना चाहिए ये। फिर किसी तरह से मैं तैयार हुआ कि ठीक है कोशिश करके देखता हूँ मैं, तब जाकर ये स्क्रिप्ट बनी। और ये रियलिस्टिक प्ले है, पहली बार मैं रियलिस्टिक प्ले कर रहा हूँ यहाँ पर इन एक्टरों के साथ। तो मज़ा भी आया, बहुत मज़ा भी आया, बहुत पेन भी है और रिसर्च के दौरान बहुत तकलीफ़ भी हुई हम लोगों को, मैं परेशान भी रहा, डिस्टर्ब रहा बहुत ही।
साँच्चै नै एकदमै एकदमै दामी लाग्यो। साँच्चै भन्दाखेरि एकदमै सेन्टिमेन्ट भएर एकदमै यहाँ कति मेरो त आँसु पनि आएको। एकदमै यो चाहिँ हेर्नै पर्ने रहेछ, हाम्रो सिक्किमको भाइ बहिनीले विशेष गरी हेर्नुपर्ने रहेछ। सिक्किमको भाइ बहिनी मात्र नभएर बाबा आमाले पनि विशेष त हेर्नुपर्ने रहेछ, किनभने यहाँबाट हामीले ड्रग्स नानीहरूले, हाम्रो नानीहरूले कसरी किन खाएको रहेछ, कसरी खाएको रहेछ, के कारण रहेछ भन्ने चाहिँ धेरै बुझ्यो। र यो चाहिँ साँच्चै नै एउटा एनएसडीले गरेको चाहिँ एउटा साँच्चै नै राम्रो रहेछ। यो चाहिँ एकदम वन्डरफुल वन्डरफुल लाग्यो एकदमै। से नो टु ड्रग्स एकदमै राम्रो। सबैजना बाबुआमालाई म भन्न चाहन्छु, सबै युवा भाइ बहिनीहरूले चाहन्छु सिक्किमको यहाँ आएर साँच्चै नै यो नाटक भोलि पनि हुने रहेछ र भोलि अवश्य एकदमै तपाईँ हेर्नुहोस् भने म भन्न चाहन्छु।
यो हाम्रो समाजमा अहिले भइरहेको जुन सामाजिक यो दुर्गति हो, यसलाई हामीले सबैले मिलेर यसलाई समाधान गर्नुपर्छ। र अर्को कुरो चाहिँ हाम्रो समाजमा बाबुआमाले घरमा छिमेकीदेखि लुकाउँछन्, यताउता लुकाउँछन्, त्यो लुकाउनु नहुने रहेछ। हामीले सबैलाई यो छोराछोरीले, अब मेरो छोराले कहीँ केही गर्दैछ भने छिमेकीले बताइदिँदैन, रिसाउँछ भनेर बताइदियो भने पनि भरे भन्छ कि मेरो छोरालाई यसो भन्यो भनेर उनीहरू घर घरमा यसरी रिसाउने खुसाउने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ कसैले थाहा पायो कसैको नानीहरूलाई यस्तो उसभित्र आउँदैछ, सञ्जालभित्र आउँदैछ भने यसलाई चाहिँ भनिदिनुपर्छ, ताकि उनीहरूको बाबुआमाले थाहा पाएर यसको पहिल्यै निवारण गरून्। यो यसरी निवारण गर्यो भनेदेखि समस्याको सल्भ हुन्छ र हामीले ड्रग मुक्त राज्यलाई बनाउन सक्छौँ भन्ने मेरो विश्वास छ।
अब कस्तो राम्रो, कति राम्रो नाटक, कति चाहिँ राम्रो गरेको यो नानीहरूले।
मेसेज चाहिँ के पाउनुभयो?
मेसेज चाहिँ अब हामीले चाहिँ अब नानीहरूलाई हेय दृष्टिले हेर्नु भएन, होइन, र उनीहरूको प्रब्लम्सहरू बुझ्ने चाहिँ अब पेरेन्ट्सहरूले एउटा कोसिस चाहिँ गर्नु पर्यो, किनभने यिनीहरूले जे पनि देखाएन, त्यो उनीहरूको पछि, उनीहरूले ड्रग्स लिनेको पछाडि चाहिँ केही न केही कारण चाहिँ थियो नि त, होइन? अनि त्यो कारण चाहिँ के हो, त्यो खोजी गर्नु चाहिँ हाम्रो एक्चुली ध्येय हो।
तपाईँलाई मन पर्यो?
एकदमै मन पर्यो। नानीहरूको एक्टिङ पनि एकदम मन पर्यो, रुनु पनि पर्यो, एकदमै राम्रो।
रिभ्यू के छ?
मलाई एकदम यो यति साह्रो राम्रो नेसनल स्कुल अफ ड्रामामा चाहिँ म यति साह्रो उहाँहरूलाई धन्यवाद चढाउँदछु। म आफैले आफैलाई पनि काहीँ न काहीँ एउटा युजलेस फिल हुँदैछ, किनभने यस्तो हरेक है नेबरको घरमा यस्तो भइरहेको होला and we are not like concern about it हगि। एन्ड आजको यो चिजले चाहिँ, यो जुन चाहिँ हामीले हेरेको ड्रामा है, यसले चाहिँ यति साह्रो हामीलाई एउटा मतलब एउटा जोस बढाइदिएको छ। Yeah, we will surely spread the message. अन्त एकदमै हामीले एउटा फ्यामिली भएर जिउनु, कसरी जिउनु पर्ने रहेछ त्यो पनि सिक्यौँ है। र म अवश्य यो तपाईँ यो जुन चाहिँ ड्रामाको मेसेज छ, म अवश्य एउटा ठुलो भूमिका निभाउने म कोसिस गर्छु। र यसले धेरै मनोरञ्जन पनि दिलायो, रोयौँ पनि हगि, ल भावुक पनि भयौँ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा। Thank you so much. Thank you.
आजको जुन चाहिँ नाटक थियो, मलाई एकदमै राम्रो र गहकिलो लाग्यो है। जुन चाहिँ हाम्रो नानीहरू ड्रग्समा परेका छन्, त्यो नानीहरूलाई एकदम हाम्रो माया, आमा बाउको माया र सहयोगको जरुरी रहेछ, यो नाटकले दर्शाएको छ आज है। नाटक मनन केन्द्रमा फेरि देखाइन्छ र मैले भन्नुभन्दा पनि तपाईँहरू आमा बाउ जति पनि हुन्छ, तपाईँहरू आएर हेरिदिनु भएन भने त्यो जुन चाहिँ फिलिङ्स मैले एक्सप्रेस गर्नु खोज्दैछु, त्योभन्दा बढी तपाईँहरूले आएर यहाँनिर एक्सप्रेस गर्नुहुन्छ र एउटा नानीहरूको प्रति माया र जस्तो उहाँहरूले चाहनुहुन्छ त्यो बुझ्नु सक्नुहुन्छ। र हाम्रो नानीहरूलाई अब मायाको साथसाथमा एउटा केयर पनि एकदमै जरुरी रहेछ भन्ने यो जुन चाहिँ नाटकले दर्शाएको छ।
मुझे ये लगता है कि नॉर्मली जो भी इशू बेस्ड होता है वो कैंपेन जैसा हो जाता है, बट ये कैंपेन है और प्ले है, आपको टच करता है। कोई नहीं होगा यहाँ जो बिना रोए जा रहा होगा आज। तो it touches you and you feel that you are part of this entire.
This play was very good because it's relevant today, and this issue is really concerning the state of Sikkim. We have number of rehabilitation center, and this will definitely, it's a eye opening for all the guardians rather than blaming that somebody has spoiled my son. Now I think the message which is given by this play was, it's a phenomenal. I think this is a big message, and based on the issue, I'm very glad for that.
एकदमै दामी लाग्यो। म त रुनु आएको जस्तो लाग्यो कि रुँदा रुँदा भयो नानीहरूको एक्टिङ देखेर नि साह्रै राम्रो लाग्यो। हजुर।
हजुर, र अति नै यो ज्ञानवर्धक नाटक लाग्यो है। यसबाट हाम्रो अहिलेको भावी पिँढीहरू जति युवाहरू छन्, यो नसालु पदार्थमा जति लागेका छन्, उहाँहरूको लागि एउटा ठुलो ज्ञान पनि हो र कसरी जिन्दगीलाई अगाडि बढाउनु पर्ने तथ्य सत्य चाहिँ यस नाटकबाट हामीले पायौँ र अति नै हर्षित छौँ हामी।
नाटक दामी थियो हो। अब उनीहरूको अब दिने अब सूचनाहरू पनि दामी थियो हो। मलाई मजा आयो। I enjoyed a lot. Scene थियो होइन, I even shed tears होइन, तुइनाको रोलमा दामी लाग्यो, एक्सलेन्ट।
सफेद लकिर तपाईँले पनि हेर्नुभयो होइन, अवलोकन गर्नुभयो, के मेसेज चाहिँ दियो होला जस्तो लाग्छ समाजलाई?
एकदमै स्ट्रङ, एउटा मात्र होइन, धेरै मेसेजहरू दिएको छ। किनकि यो हामी भन्छौँ है, समाजमा सब्सटेन्स अब्युज यानि कि ड्रग अब्युज, ड्रग एडिक्सन फैलिरहेको छ भन्छ, तर कुन कुन कारणले गर्दा फैलिन्छ त्यसमा हामीले अलिक नजर दिँदैन या त सोच्न हामी खोज्दैनौँ। किनकि एडिक्सन भन्ने कुरा एउटा कारणले मात्र हुँदैन। मानिसहरूले के सोच्छ भने मान्छेले मोज मस्ती गरेर ट्राई गर्दाखेरि एडिक्सनमा फस्छ, तर त्यो मात्र नभएर धेरै कारणले गर्दाखेरि मानिसहरू यो दलदलमा फस्छन् अनि थाहा नपाई फस्छन्। कतिले कोसिस गर्दै, कतिले आफ्नो डिप्रेसनलाई कम्ती गर्नु लागि या फ्रस्ट्रेसनलाई कम्ती गर्नु लागि यो दलदलमा फस्छन् र फसेपछि उनीहरूलाई निक्लन गाह्रो हुन्छ। र त्यही कुराहरू चाहिँ यो नाटकले भनेको छ नि। एकदमै बहुत समयपछि चाहिँ एउटा यस्तो नाटक देखेँ जसले चाहिँ मनलाई नै छोएको छ। अनि यो फेरि पनि भोलि पनि यो मञ्चन हुनेछ र तपाईँहरू यदि फ्री हुनुहुन्छ भने तपाईँकोमा समय छैन, समय निकालेर भए पनि तपाईँहरू आउनुहोस् भन्छु म चाहिँ, किनकि एकदमै यसले एकदमै एकदमै इम्पोर्टेन्ट मेसेज दिएको छ नाटकले।
सबसे पहले तो मैं विपिन सर और उनकी पूरी टीम को बधाई देना चाहूँगा। मैं बताना चाहता हूँ कि मैं पिछले 4 वर्षों से यहाँ के एनएसडी से जुड़ा हूँ और लगातार यहाँ के नाटक की गतिविधियों को मैं देख रहा हूँ और इस नाटक की जितनी तारीफ़ की जाए उतनी ही कम है। सबसे महत्वपूर्ण बात यह है कि जिस जगह पर हम लोग रह करके इस तरह की गतिविधियाँ कर रहे हैं या विपिन सर जिस तरह की चीज़ों को लेकर के आगे कर रहे हैं, उसकी जितनी तारीफ़ की जाए कम है, इस मायने में भी कि जहाँ पर हम हैं वो एक हिंदीतर प्रांत है और यहाँ पर हिंदी भाषा और नेपाली भाषियों को जोड़ना और उसको आगे बढ़ाना, इस तरह की प्रमुख समस्याओं को लेकर के, जैसे ये हमारे समाज की बहुत ही ज्वलंत समस्या है और नाटकों के ज़रिए ये एक अच्छा माध्यम है। इससे बेहतर और कोई माध्यम नहीं हो सकता कि इससे अधिक से अधिक लोगों तक मैसेज जाए। निश्चित रूप से मैं पूरी टीम को फिर से बधाई देना चाहता हूँ। धन्यवाद।
एकदमै स्ट्रङ, एउटा मात्र होइन, धेरै मेसेजहरू दिएको छ, किनकि यो हामी भन्छौँ है समाजमा सब्सटेन्स अब्युज यानि कि ड्रग अब्युज, ड्रग एडिक्सन फैलिरहेको छ भन्छ, तर कुन कुन कारणले गर्दा फैलिन्छ त्यसमा हामीले अलिक नजर दिँदैनौँ या त सोच्न हामी खोज्दैनौँ, किनकि एडिक्सन भन्ने कुरा एउटा कारणले मात्र हुँदैन। मानिसहरूले के सोच्छ भने मान्छेले मोज मस्ती गरेर ट्राई गर्दाखेरि एडिक्सनमा फस्छ, तर त्यो मात्र नभएर धेरै कारणले गर्दाखेरि मानिसहरू यो दलदलमा फस्छन् अनि थाहा नपाई फस्छन्। कतिले कोसिस गर्दै, कतिले आफ्नो डिप्रेसनलाई कम्ती गर्नु लागि या फ्रस्ट्रेसनलाई कम्ती गर्नु लागि यो दलदलमा फस्छन् र फसेपछि उनीहरूलाई निक्लन गाह्रो हुन्छ। र त्यही कुराहरू चाहिँ यो नाटकले भनेको छ। अनि एकदमै बहुत समयपछि चाहिँ एउटा यस्तो नाटक देखेँ जसले चाहिँ मनलाई नै छोएको छ। अनि यो फेरि पनि भोलि पनि यो मञ्चन हुनेछ र तपाईँहरू यदि फ्री हुनुहुन्छ भने तपाईँकोमा समय छैन, समय निकालेर भए पनि तपाईँहरू आउनुहोस् भन्छु म चाहिँ, किनकि एकदमै यसले एकदमै एकदमै इम्पोर्टेन्ट मेसेज दिएको छ नाटकले।
धेरै नै प्रशंसा बटुलेको नाटक सफेद लकिर 8 मार्चको दिन पनि पुनः मञ्चन भइरहेको छ मनन केन्द्रमा 5 बजेदेखि। मेरो सहयोगी सुबेन प्रधानको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।